सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म गुरुजीको 2062 सालदेखि उहाँ निराहार निरजल महातपस्वी ध्यानमा रहनुभएको थियो। त्यसपछि मैले भदौ 27 गतेबाट थाहा भएर उहाँको पछाडि पछाडि दौडिँदै त्यसपछि 63 सालबाट म समितिमा 12को समितिमा समावेश भई मैले काम गरिआएको हो। गुरुजीको सत्य तथ्य बुझेर लागि परेको रौतहट जिल्लाको पहिला प्रथमको सदालु लागि परेको भक्त मै हो। अहिले चाहिँ हामीले सिन्धुपाल्चोकदेखि चाहिँ यो देश धारण गरी हामीले चाहिँ महात्मा गुरुपद पाएको छौँ। यो महात्मा गुरु भन्ने चाहिँ हजुरहरूले बुझ्न अलिकति अप्ठ्यारो होला। के भने हजुरहरूको जुनै धर्मको एउटा पण्डित जस्तो हो। हाम्रो मैत्री बोधिमार्ग मैत्री धर्ममा चाहिँ महात्मा गुरु पद हो। महात्मा गुरुले चाहिँ हामीले वेद वर्णन पूजा पाठ मरौ परौ सम्पूर्ण यो संसारमा ज्ञानको ज्योति फैलाउने पनि हामी नै। गुरुमार्ग गुरु गुरुमार्ग आनी भनेको चाहिँ त्यही भित्र बसेर उहाँहरूले चाहिँ धर्मको संरक्षण गरी हामीभन्दा उच्च पद हुनुहुन्छ उहाँहरूको। उहाँहरूलाई हामीले ढोग्नु परेको हुन्छ। सङ्घ भक्त अन्यायले चाहिँ हामीले महात्मा गुरु भनेर हामीले ढोग्नु परेको हुन्छ। उहाँहरूमा चाहिँ हामीले गुरु सम्मानै उहाँहरूलाई पनि सम्मान गरेको हुनु परेको हुन्छ। धर्मको नियम नीतिमा त्यस्तो हुँदो रहेछ। पहिला पहिला हामीले चाहिँ थाहा थिएन, हामी पूर्व मार्गमा सबै हामी अन्नालमा पढेको थियौँ। तर अहिले गुरुजी स्वयं उहाँले बालक उमेरमा आफ्नो शरीरलाई ख्याल नराखी आफ्नो शिरमा सरले पोथरा लगाए पनि उहाँलाई वास्ता व्यस्त नराखी आफ्नो परिवारलाई घर गृहस्थी त्याग गरी धमिरोले शरीर खाँदा पनि उहाँले वास्ता व्यस्त नराखी यो संसारको एउटा दुखित पीडित भएर भौतरिएर रहेको आत्माहरू र आफू लगायत सम्पूर्ण दानवदेखि मानव जीवित प्राणी उद्धार सुख शान्ति मुक्ति मोक्ष गराउनुको निमित्त यो संसारमा उहाँले जन्मसिद्धि अवतरण हुनुभएको रहेछ। त्यस बेला हामीले तपस्वी भनेर मात्रै बुझेको थियौँ। आज अहिले बिस्तारै हामीले उहाँले महात्मा पद दिँदै ल्याएपछि हामीले सम्पूर्ण उहाँको भित्रको ज्ञान गुण पाएर गहिरै रूपले बुझ्दै जाँदाखेरि उहाँ सम्बोधि महासम्बोधि धर्मगुरु पद उहाँको हो। हामीले चाहिँ शिरोधारा गरेर ल्याउँदैमा आज उहाँको गङ्गा तामाङ भन्ने चाहिँ एउटा बाबुआमा भनेको चाहिँ सानो एउटा हामीले घर जस्तो रहेछ, एउटा वडार जस्तो पनि रहेछन्। यो वडारमा पानी पर्दाखेरि हावा बतास लाग्दाखेरि एउटा वडारमा दुश्मन पनि आउँछ, शत्रु पनि आउँछ, किरा फटेङ्ग्रा सबै ओर लाग्नु आएको जस्तो एउटा उहाँले यो घरमा बास लिनु आएको मात्रै हो रहेछ भन्ने मैले अहिले बुझेँ। उहाँको आमा साउदी अरबमा घरेसी काममा दलालले सोसागले म नहुने बेला हरेकको तालमाल गरेर लगे। मृत्यु 64 सालमा मृत्यु भएपछि मेरो जीवनको सहारा कसैले दिने थिएन। गुरुजी तपस्वीमा हुनुहुन्थ्यो।
65 सालदेखि उहाँले नै मेरो कल्याण र उत्थान मैले पाउन सकिन्छ भनेर उहाँको पछि पछि चारजना बुढाहरू बच्चाहरू, मैले आर्थिक छैन, मेरो श्रीमती बितेर गयो, कमाउनु कहाँ जाउँ भनेर उहाँको पछि पछि दौडिँदै त्यस क्रममा हामी धेरै महाजालमा फन्दमा परेको थियो। त्यस बेलामा 66-65 को माहौलमा गुरुज्यूलाई धेरै त्यस ठाउँमा आराप प्रति आराप, तपसी होइन तस्करी, गुरु होइन गोरु, यो यति चाहिँ विदेशी केटी नै अपहरण गर्ने यस्तो आरोपहरू सरकारदेखि आफ्नो आमा बाउ सारा आफ्नो सङ्घ भक्त नै सबै उहाँलाई शत्रु भई यस्तो महल उल्टेर उहाँलाई हाते प्रहार गर्दा पनि उहाँको अमर शरीरले तर केही नबुझेको जस्तो भएर उहाँले निराहार निरजल तपसी बस्दै उहाँले यो प्राप्त ज्ञान गरेको ज्ञानमा हामी आज डुबुल्की खेल्दैछौँ। हामी महात्मा गुरु सङ्घ भक्त अनुयायीहरूले आज देश विदेश 168 राष्ट्रमा उहाँको सबै फैलिसकेका छन्। आज गङ्गा तमाङले उहाँले नबोल्ने कुरा नबुझ्ने कुरा बोल्दामा मेरो हृदय एउटा पहाड तोडेको जस्तो तोडेको छौँ। तर यसमा मैले समाजबाट मैले यो मेरो बुझ्नु पाऊँ, यो उहाँलाई उचालेको को हो, उहाँलाई बोकेको को हो, कसले उचालेको हो, उहाँ एउटा आरोप प्रति आरोप लगाए यो भ्रममा परेर हिँडेको छौँ। किन यो सत्य होइन। गुरु जस्तोले बलात्कार कार्य गर्ने, झुटो आरोप लगाउने यो संसारमा होइन। उहाँ यसको लागि आउनु भएको होइन, उहाँ अवतीर्ण हुनुभएको होइन। यो संसारलाई विनाश हुनु गइरहेको संसार हो। धर्म र गुरु नै बाट, पूजा नै बाट यो संसारलाई बचाउने विधि हो, संसारलाई अडाउने नै धर्म हो भनेर 6 वर्षको अन्तर्कालमा प्राप्त गरेको ज्ञानले उहाँले प्राणिधान विश्रान्ति पूजा रतनपुरको पहिला प्रथमको स्थलमा उहाँले पूजा गर्ने बेलामा यो वचन उहाँले 6 वर्षसम्म पानीको थोप नखाई अन्नको सित तेलमा नपुर्याई उहाँले यो वचन गर्नुभएको। यो संसारमा भेदभाव क्रोध डाह महारहस्यमा रहेको छौँ। यहाँ कोही मानवको दुखित र पीडितको कसैले पनि हेर्ने छैन। धर्मले सबै संसारलाई अँगाल्ने छौँ भनेर उहाँले वचन गरेको थियौँ। त्यसमा लागि पर्दै पर्दै आज उहाँहरूलाई पनि अब मैले जबरजस्ती लगेको होइन, पहिला भिसे भन्ने चाहिँ उहाँको जौले हो भाइ। उहाँलाई मैले धेरै प्रयास गरेर मैले चेलामा भर्ना गरेँ। त्यस पछाडि फेरि सिन्धुपाल्चोकबाट गुरुजी हेलिकप्टरमा हात खोरिएको तपसी स्थलमा उहाँको उसमा चाहिँ प्रस्थान हुनुभयो। त्यसमा मैले उहाँलाई म पनि जान्छु बुवा भन्नुभयो। उहाँलाई मैले लिएर जाँदै क्रममा म पनि आनी बस्छु भन्नुभयो। त्यसपछि उहाँलाई त्यहाँ राजी नै छ भनेर मैले सोधेँ, छ म बस्छु इच्छु छ भन्नुभयो। बसे 7 कक्षा पढेको थियो उहाँले त्यस बेलामा। अनि गुरुजीले उहाँलाई वचन गर्नुभयो, भोलि गएर गुरुले धोका नदिनु, कसैको अरूको भ्रममा नजोड्नु, आफूले बिस्तारै यो धर्म भनेको चाहिँ बिस्तारै बोध गरेर लानुपर्छ। तपाईँहरू अहिले नै थाहा छैन, बच्चामा आउँछ, बुझेर आउनु भन्नुभएको होइन। म केही यताउति लाग्दैन, म भ्रमिङमा पर्दैन गुरु भनेर उहाँले बस्नुभएको थियो। त्यस पछाडि त्यत्रो वर्ष बसेर यसपालको असारको त्यस्तै 20-22 गतेतिर अगाडिको दिन नै यस्तो कुराहरू केही चलेको रहेछन्। हामी महात्मा गुरुको स्थान छुट्टै छ, सङ्घ भक्त र महात्मा गुरुको सँगसँगै जस्तो हुन्छ। गुरुमार्ग गुरु हामीहरूको स्थान छुट्टै छन्।
अनि गुरुमार्ग गुरुहरूको स्थान छुट्टै छ। उहाँहरू भएको ठाउँमा हामी त्यति बोलीचाली, हामी संसारिक हो कि संसारिकको मान्छे, उहाँहरूलाई भेट्नु पनि मिल्दैन। यो रसिया महामा अहङ्कारमा क्रोधमा डाहामा हरेक रसियामा भिड्छन् भनेर चाहिँ गुरुजीले वचन गर्नुहुन्थ्यो। उहाँहरूले काजोप्पा भन्ने चाहिँ एउटा पूर्वत मार्गमा चाहिँ गोम्ब भनेको जस्तो हो यो शब्द चाहिँ। किन काजोप्पा भन्ने चाहिँ गुरुजीले वचन गरेको ठाउँमा चाहिँ काजोप्पा भन्ने चाहिँ गुरुज्यूले आफ्नो ज्ञानलाई वकालत गरेर चाहिँ हामी तपाईँ हामी जस्तोलाई वचन दिने ठाउँलाई त्यस्तो ठाउँलाई चाहिँ काजोप्पा भन्दो रहेछ मैथिली भाषामा चाहिँ। त्यस कारणले त्यस ठाउँमा उहाँ रेख भेख सबै जिम्मेवारी नै उहाँ भएर बस्नुभएको थियो। त्यस पछाडि अब उहाँले कार्यहरू के के भयो कसो भयो हामीलाई थाहा हुन थियो। पछाडि मलाई गुरुजीले सङ्घले बोलाए, त्यसपछि म गएँ, यस्तो भयो यहाँ के हो सत्य तथ्य भने अब यहाँ अब धेरै चेलाहरू पनि थियो, अलिकति अलिक दिनको लागि उहाँको इच्छा भएपछि आउन सकिन्छ। अरू बच्चाले जस्तो मैले रोक चाहिँ लाउँदैन, किन तपाईँ भनेको मेरो पहिलादेखि नै तपाईँ म ध्यानमा बसेकोदेखि नै लागि परेको भक्त हो। मैले तपाईँको वचन काट्न सक्दैन। रौतहटको तपाईँ धर्मको अङ्ग हो, दियो भनेर मलाई वचन गर्नुभयो। त्यस पछाडि मैले जस्तो ल्याएको थिएँ उस्तै मैले लगेर गएँ। त्यस बेला उहाँले केही वचन पनि गर्नु भएन। अहिले गएर 3 वर्ष 4 वर्षको अगाडिको कुराहरू पनि गर्नुभएको छ अरे। त्यो कुरो त्यति बेलै गरेको भए पनि, त्यति बेलै वकालत गरेको भए पनि सङ्घ भक्तले निर्णय गर्थे। त्यत्रो त्यत्रो महादर्शनहरू भयो, त्यो बेला उहाँले बोलिदिनु भएको भए पनि त्यो पनि धेरै स्वाभाविक थियो। आज गएर गुरुको ठाउँबाट स्थानबाट हटेर उहाँले यस्तो धेरै नराम्रो कुरा बोल्नु र नराम्रो शब्द बोल्नु, महात्मा गुरु र गुरुमार्ग गुरुले यो देश चाहिँ धारण गरेपछि गुरुको वचनलाई शिरोधार गर्दै लगेन भने नर्कलोकमा सुनिश्चित छ भनेर गुरुजीले वचन गर्नुभएकोले गर्दाखेरि उहाँ मेरो छोरी भए तापनि आज एकछिनको लागि दया माया मलाई छ। यो मार्गबाट गुरुमार्गबाट हामी धर्मबाट अन्य धर्मको सिलसिलामा लागेर जाँदाखेरि मलाई धेरै चित्त दुखेको छौँ। अझै पनि मलाई माया थियो, धर्ममा आउनुपर्छ, सङ्घमा आउनुपर्छ, भक्तमा आउनुपर्छ। साधारण भक्तमा रह्यो भने, सङ्घमा रह्यो भने महात्मा पनि बन्न सकिन्छ। गुरुमार्गैमा रहनु पनि उहाँलाई पर्दैन। गुरुज्यूले कहिले पनि तपाईँ हामी यो संसारको लागि कहिले पनि उहाँले भेदभाव हुनुहुन्न। उहाँको यो संसारको जति पनि जीवित प्राणी किरा फट्याङ्ग्रा कमिलोदेखि लिएर सर्व प्राणीलाई सद्भाव एकदम एक आफूले दया माया करुणा भाव गरेर उहाँले त्यस्तो दया माया गर्नुहुन्छ। जाति लिङ्ग वर्ग भेदभाव केहीमा यहाँ छैन, हुनुहुन्न उहाँमा। मैले यो बोध गरेको छु उहाँलाई, किनभने उहाँ अहिले लौकिकमा मानवको रूपमा आउनुभएको छ, अलौकिकमा उहाँ आफै यहाँदेखि चाहिँ हामी यो लोकदेखि चाहिँ माथि अमर लोक उहाँ देवलोकसम्म चाहिँ उहाँले चाहिँ एकदम आफै संरक्षण आफैले उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँभन्दा ठुलो यो संसारमा कोही पनि हुनुहुन्न। त्यस्तो नभने भने हजुरहरूले एउटा एकछिनको लागि मैले उदाहरणको लागि हजुरहरूलाई पनि म एउटा वचन म बिसाउँछु, पत्याएन होइन भने हजुरहरूले उहाँले ध्यान गरेको बेलामा नपत्यायो भने शाश्वत उहाँ परमात्मा होइन भने हजुरहरू कति तोक्नुहुन्छ? तपाईँहरूले आफैले भन्नुहोस्, कस्तो स्टेपले बस्नुहुन्छ तपाईँहरू? उभिएर बस्नुहुन्छ कि पलस्टी मारेर बस्नुहुन्छ कि अथवा तपाईँहरू बजारै उसमा बस्नुहुन्छ कि? तपाईँहरू बोल्नुहोस्, कति घन्टा तपाईँहरू बस्नुहुन्छ? हो, हामी हेर्छौँ तपाईँहरूले कति तोक्नुहुन्छ। हामी उहाँको चेलो हो, तपाईँहरूको सामुन्ने हामी बसेर देखाउँछौँ कति घन्टा तोक्नुहुन्छ। तपाईँ पनि हामीहरूले तोक्ने बमोजिम तपाईँहरू पनि बसिसक्नुपर्छ। तपाईँहरूले बन्ने बमोजिममा म बसेर देखाउँछु, किनभने हामी माथि गुरु छ, हामी माथि शिरमा भगवान् आयो, गुरुले शिरोधरो गरेर बोकेर हिँडेर मैले त्यो आला पाला बाला बच्चाको लागि मैले माया दया मसँग हुँदैन। धर्मको सनभन्दा धर्ममा आयो भने तपाईँ र हामीमा कुनै फरक छैन। महात्मा गुरु भनेर म ठुलो हुने होइन, तपाईँ पनि आज ठुलो छ, ढोका खुलिरहेको छ, आउनुहोस्। गुरुले ढोका संसारलाई खोल्यो भने हजुर पनि बोल्न सक्नुहुन्छ। यो भनेको किन महात्मा गुरु भने संसारलाई धर्म बाँड्ने, संसारमा मुक्ति विमुक्ति गराउने गुरु भनेको ठाउँमा बसेर उहाँले प्राप्त गरेको ज्ञान बाँडेर दिने हो। हजुरमा र ममा कुनै फरक छैन। हजुर पनि बोल्न सकिन्छ, महात्मा गुरु हुन सकिन्छ, भक्तसँग हुन सकिन्छ। नेपाली हौँ हामी, नेपाली नागरिकले हाम्रै भूमिमा जन्म भएको गुरु हुनुहुन्छ। किनभने देश विदेशको अन्तर्राष्ट्रियको त कतिजना चाहिँ आइसकेको छ भने तपाईँ हामीले नबुझ्ने त कुनै ठुलो कुरो छैन। नेपालीले नेपालकै कुरा बुझेको छैन भन्छ भने हामीले भोलि गएर हाम्रो नाक सम्हाल्नु पनि गाह्रो छ। यसमा तपाईँहरू गहिरो रूपले बुझिदिनु। भोलि अन्तर्राष्ट्रियले हामीले सिकाउनु नपरोस्, हामीले यो नेपालको मान्छे के देखेर बसेको छ भन्नु नपरोस्। आज त्यस कारणले महात्मा गुरु बनाउनु भएको छ। महात्मा गुरुबाट सङ्घ भक्तलाई हामीले सिकाउने हो। गुरुमार्ग गुरु आएर कहिले पनि तपाईँहरूको घर घरमा गाउँ गाउँमा आएर सिकाउनु हुन्न। गुरुजी आएर कहिले पनि तपाईँलाई ज्ञान दिनुहुन्न। हामी हो ज्ञानको एकदम सूर्यको प्रकाश जस्तो छारेर ज्ञानको छारो छरेर हिँड्ने हामी हो। हजुरहरू तपाईँलाई हामी धेरै बोल्नु पनि उचित छैन। यति नै हो। यो आहारा प्रतिआरामा नै गङ्गा तामाङलाई सकेसम्म राज्यमा जिम्मा लगाइदिनु, राज्यबाट मेरो हातमा जिम्मा लगाइदिनु। उहाँमा माया छ, गुरुले माया मार्ने छैन। मैले यति नै बोल्छु।
त्यहाँ मान्छेलाई सोध्नु न त्यो।